हेलो नमस्कार सम्पूर्ण मेरो साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो प्रेम भ्लग्स च्यानल हेर्नुभएको सम्पूर्णलाई स्वागत गर्दछु। आशा छ मेरो युट्युब च्यानलहरू तपाईँहरूलाई मनपर्छ र मेरो भ्लग्स भिडियोहरू हेरिदिनु भएको छ भन्ने आशा लिएको छु र यस्तै अरू नयाँ भिडियोहरू लिएर प्रत्येक हप्ता दुईटा भिडियोसम्म बनाउने कोसिस गरिरहेको छु र सबैले हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। आज चाहिँ मैले मेरो भिडियोमा के देखाउँदैछु भनेदेखि फेब्रुअरी 1, 2025मा चाहिँ मैले नेपालको पवित्र धार्मिक तीर्थस्थल मध्येको ठुलो मन्दिर श्री पशुपतिनाथको दर्शन गर्ने क्रममा एकजना सिल्भर म्यान दाईलाई भेटेको थिएँ र उहाँसँग केही कुराकानी गरेको छु। त्यसको भिडियो क्लिप्स तपाईँलाई म यहाँ देखाउँदैछु, हेर्नु है त सबै सम्पूर्ण साथीहरूले सिल्भर म्यान सरसँग गरेको कुराकानी अबको प्रस्तुतिमा छोटो 2 मिनटको कुराकानी छ, हेरिदिनु होला है त। अब लागौँ है त कुराकानीतर्फ, हेर्नुहोस्। नमस्कार दाइ, मेरो भ्लग प्रेम भ्लग्स 977 तपाईँलाई स्वागत छ सर।
हजुर हजुर नमस्कार।
मैले हजुरलाई पहिल्यैदेखि बाहिरबाट देखाएको, विदेशमा हुँदा देखेको थिएँ प्रायः, म कोरियाबाट आएको, त्यही भएर भेट्ने इच्छा थियो।
हजुर हजुर हजुर
आज संयोगवश भेट भयो पशुपति आउने क्रममा, धेरै खुसी लागेको छ।
हजुर हजुर।
एकदम। तपाईँलाई यो सिल्भर म्यान भएर गर्नुभएको यो काम कति भयो सर?
भयो अब 4.5 वर्ष भइसक्यो।
4.5 वर्ष भयो है। पहिला तपाईँ स्वयम्भूमा गर्नुहुन्थ्यो है, त्यहाँबाट बालेनले हटायो भनेर यहाँ आउनु भएको छ है पशुपतिनाथ क्षेत्रमा है।
स्वयम्भू। हजुर।
कस्तो छ तपाईँको यो कति घन्टा उभिनुहुन्छ, कति गाह्रो लाग्छ, के हुन्छ?
अब 5 घन्टासम्म उभिन्छु म, 5 घन्टा।
हजुर, तपाईँलाई यहाँ पशुपति क्षेत्र विकास कोषले केही बाधा अवरोध त गरेको छैन नि अहिले यहाँ?
अब त्यस्तो अब कुनै अब सेक्युरिटी गार्डहरूले खासै बस्न दिँदैन।
हजुर,
त्यही हो।
हजुरको घर चाहिँ सिन्धुली हो, मेरो चाहिँ खोटाङ हो।
मेरो जन्मघर सिन्धुली हो। ए
मेरो ससुराली गाउँ चाहिँ सिन्धुली हो, सिन्धुली हो। अनि परिवार कहाँ बस्नुहुन्छ, बसोबास चाहिँ कहाँ छ?
परिवार यतै छ, ललितपुर बस्छु म,
यतै बस्नुहुन्छ? ललितपुर कुन ठाउँ बस्नुहुन्छ?
भैँसेपाटीतिर।
भैँसेपाटी हो। हामी चाहिँ गोदावरीबाट है सर।
हजुर। ए
तपाईँलाई भेट्ने धेरै इच्छा थियो, मैले बाहिर हेर्दै नै देखिरहेको थिएँ, आज संयोगवश भेट भयो, धेरै धेरै खुसी लागेको छ।
हजुर
फेरि अर्कोचोटि पनि भेट गर्नुपर्छ, खाना गर्ने इच्छा छ। मेरो छोरीहरू श्रीमतीमा हुनुहुन्छ, अनि फोटो खिचेर गएको थियौँ हामी उता जाने बेला तपाईँसँग, अनि अहिले फर्किने क्रममा चाहिँ तपाईँसँग यहाँ भेट भयो, एकदमै खुसी लागेको छ मलाई।
हजुर। ए हजुर
अरू के भन्नु छ तपाईँको आफ्नो के छ भन्नुहोस् त, हजुरको व्यक्तिगत विचारहरू के छ भन्नुहोस् त?
हजुर। यस्तै छ अब के गर्नु, कामै अब मेरो पेसा जस्तै भइसक्यो त।
हजुर, हजुरको पेसा जस्तै भइसक्यो है, यो सहजै लाग्छ नि, त्यस्तो गाह्रो छैन नि फिल भयो।
हजुर, त्यस्तो गाह्रो छैन।
ल सर, आफ्नो पेसा राम्रोसँग गर्नु होला, धेरै धेरै शुभकामना, सबैको साथ सपोर्ट र हौसला तपाईँलाई मिलोस् भन्ने चाहन्छु।
हजुर।
हस् त सर, म दुई शब्द बोलिदिनु भएको धन्यवाद सर, धन्यवाद।
हस् हस् हस्।